धेरै पछि त म बाहिर हिँडिरहेको छु होइन, लङ टाइम पछि त होइन भ्लग गर्दैछु। हेर्नु बाटो यस्तो छ क्या, के भन्नु यार, पिच हान्न लाग्यो जस्तो मान्छे।
चाहिँ
यो हाम्रो त यो ठ्याक्कै अब यो सिद्ध लेक पर्छ है बुवा।
हजुर सिद्धलेख।
हजुर, यो चाहिँ अब यो धादिङ त यो पनि धादिङ हो, यो पनि धादिङ हो होइन।
हजुर, त्यो पनि धादिङ नै हो।
हजुर, ठ्याक्कै यहाँबाट मुगलिङसम्म चाहिँ धादिङै पर्छ है।
हजुर
अनि यहाँबाट नागढुङ्गा उता त्यहाँसम्म धादिङ पर्छ।
हजुर
अनि यो चाहिँ अब हामी यो मलेखुबाट अब हामी चाहिँ सिद्ध लेक लाग्दै हो क्या बुवा।
हजुर। अब म यो खोलादेखि यता लागेको छुइनँ।
हजुर हजुर
अब मेरो जन्म घर चाहिँ धनकुटा जिल्लाको पाखीबास नगरपालिका हो कि।
हजुर हजुर बुवा, हजुर हजुर
मेरो अब भिक्षु भइकन नाम चाहिँ उदय सेन।
हजुर।
यो
पहिले चिन्नु भएको थियो कि कस्तो बुवा?
हजुर अलि अगाडि उहाँहरूसँग चाहिँ त्यहाँ खोज्दै जानुभएको छ, नाम लिएर भेट कुराकानी भएको थियो केही समय अगाडि।
हजुर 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 हजुर
उहाँले चाहिँ
हजुर हजुर
आइदिनुहोस्।
हजुर हजुर। भनेपछि हाम्रो गाउँबाट नि दुई तिनजना त पढ्नलाई गएको जस्तो लाग्यो कि बुवा। तिनजना हो क्या हो मेरो अङ्कल समेत, अरूले त ध्यान दिएन है। अरू रक्सी खाने यताउति गर्ने थाल्यो हिँड्यो। अब रक्सी खाएपछि त नआउने रहेछ कि,
हुँदैन।
जस्तो जुन लाइन समर्छु भन्दा पनि नआउने रहेछ क्या।
अब हाम्रो मानसिक स्वास्थ्य
हजुर
चाहिँ हाम्रो खानपानमा भर पर्छ।
हजुर हजुर
खानपान चाहिँ राम्रो छैन भने मानसिक स्वास्थ्य पनि राम्रो हुन्न।
हजुर हजुर
अनि उसलाई चाहिँ राम्रो कुरा मन पर्दैन,
हजुर बुवा,
अनि उसलाई चाहिँ तत्कालका फाइदा मात्रै हेर्छ।
हजुर। त्यो बुवा हाम्रो चाहिँ होइन यो प्रख्यात चाहिँ शिवजीको त्यो उमा लाङ्गुरी शिव त्यो हो कि हेर्नु होइन, ऊ त्यो डाँडाबाट होइन, त्यो डाँडाबाट काठमाडौँको थाङ्कोट देख्छ क्या, त्यो सिद्ध लेकको होइन।
हजुर हजुर। ए त्यो अग्लो शिखर, त्यो अग्लो
हजुर, सिद्ध अब शिवको लिङ्ग नै ढुङ्गाको के आकार लिङ्ग छ क्या त्यहाँ।
त्यहाँ। ए हजुर हजुर।
त्यो चाहिँ एकदम प्रख्यात हो क्या धादिङको है।
ए हजुर।
त्यहाँ एकदम ठुलो मेला लाग्छ शिवरात्रिमा।
शिवरात्रिमा, शिवरात्रि भनेको मङ्सिरमा।
हजुर, मङ्सिर हजुर कहिले हुन्छ होइन, तर पनि ठुलो हो क्या त्यहाँ। त्यसमा अब एकजना केबल कार हाल्नलाई पनि गरिरहेछ।
ए त्यहाँबाट क्यामेरा कहाँ झर्छ त?
त्यहाँबाट ठ्याक्कै सलङ्घाट हाम्रै यही तपाईँ अहिले आउनुभयो नि त्योभन्दा उता अलिकति उता तल्लो तपाईँ अहिले बस्नुभयो यता हो होइन, यो चाहिँ मलिखु बजार भन्छ है, यो पेट्रोल पम्पतिर यता बजार हो।
ए हजुर। ए
अनि योभन्दा अलिक तलबाट चाहिँ ठ्याक्कै सिधा उता सेन्टर पर्छ कि बुवा।
ए
अनि यो चाहिँ त्रिशुली नदी भयो है बुवा।
त्रिशुल।
हजुर, योभन्दा उतापट्टि चाहिँ बुढी गण्डकी छ कि, तपाईँलाई म बुढी गण्डकी पनि भेटाउँछु है।
अच्छा, बुढी गण्डकी आइपुग्छ है।
हजुर, बुढी गण्डकी त हाम्रो पहिलादेखि नै होइन, बुढी गण्डकीहरू चाहिँ अब एक अब हामी चाहिँ माछा मार्नलाई के अब तलमाथि गाउँ बेसी जस्तै क्या हाम्रो चाहिँ। अनि एउटा यहाँ शिव पार्वतीको मन्दिर पनि छ यता हाम्रो, यता लोकल मुक्तिनाथ बुवा यता।
ए हजुर। ए लोकल मुक्तिनाथ।
हजुर,
यो खोला चाहिँ
यो थप्पल खोला भन्छ बुवा।
थप्पल खोला।
हजुर हजुर
ए कति राम्रो पानी देखिन्छ।
हजुर, एकदम यो बर्खातिर त बुवा यसमा तर्न हामी आवत जावत गर्न पनि सक्दैन, खोलाले धेरै क्षति गरेको हुन्छ है।
ए ठुलो। हजुर।
अब अहिले चाहिँ ठिकै छ, यो बाटो त सानो छ, अब हजुरतिर त ठुलो होला बाटो।
यस्तै हो, गाउँघरमा धेरै ठाउँमा हिँडेको छु।
हजुर
अब धेरै नेपालमा अब राम्रो राम्रो बाटोहरू छैन, भएका राजमार्ग पनि राजमार्ग पनि बेहालै छ।
हजुर हजुर हजुर
अब अरू गाउँतिरको बाटो त गाह्रै छ, तर म जन्मेको हुर्केको हिँडेको बाटो चाहिँ राम्रो छ।
हजुर
त्यो चाहिँ धरान धनकुटाको बाटो, त्यो चाहिँ नेपालकै राम्रो बाटो मध्ये पर्छ होइन।
हजुर ए हजुर हजुर ए हजुर। धरान धनकुटा त नि धरानतिर त अब धरानको त के कुरा गर्नु कि।
यो पनि त्यता चाहिँ राम्रै छ।
हजुर, यो पनि हाम्रो यो कालुपाण्डे राजमार्ग हो बुवा यो चाहिँ।
हजुर यहाँ नि राम्रै रहेछ बाटो त।
हजुर, यसपालि हाम्रो 2 साल भयो बुवा नगरपालिका चाहिँ होइन, उत्कृष्ट नेपालको नम्बर 1 मा दुईचोटि आयो क्या। नीलकण्ठ नगरपालिका पर्छ होइन,
के नगरपालिका नीलकण्ठ।
नीलकण्ठ हजुर, दुईचोटि भयो यो नेपालकै उत्कृष्ट।
हजुर।
हामी यताको जता पनि जानलाई यही बाटो हुने हो क्या सदरमुकाम चाहिँ बुवा।
ए
उता नागढुङ्गाबाट पनि बुवा, त्यताको मान्छे नागरिकता बनाउनु पासपोर्ट बनाउनु पनि यतै आउनुपर्छ क्या सदरमुकाम चाहिँ।
ए यो जिल्ला।
हजुर, जिल्ला चाहिँ माथि हो उतै।
ए भनेपछि पनि के तामाङ गाउँहरू बेसी छ?
हाम्रोतिर त त्यस्तो छैन बुवा, हाम्रो त मगरै मगर बस्ती हो। अनि अलि माथितिर गुरुङहरू छ, अनि नेवारहरू, न त पुरा मङ्गोलियन हो, त्यस्तो तामाङ सामाङहरू मिक्स छैन।
हो। ए ए
यो मैले चाहिँ यहाँको मुक्तिनाथ भनेको चाहिँ त्यो बुवा देख्दै हुनुहुन्छ नि अब तपाईँले होइन।
ए
यहाँबाट तल पनि एउटा धोन्डोमा नि बबाल छ कि गुफा उयो मन्दिरको उसको।
ए पनि डाँडा काँडा त राम्रो छ है एकदमै।
हजुर
यो बाटो मुख्य पुग्ने भनेको धादिङ बेसी।
हजुर, मेन पुग्ने चाहिँ धादिङ बेसी नै हो बुवा। यसको ठाउँहरू छ हाँगा बिगा त। यहाँबाट रुबी भ्याली धादिङको एकदम लेक हो क्या बुवा।
हजुर। ए
त्यहाँ त अहिले पुरा गयो भने हिउँ परेर होइन लक लक भए हुन्छ।
ए
त्यो व्हाइट स्टोन पाउनेहरू रुबीहरू पाउने भनेको नि यही धादिङमा हो क्या बुवा। हजुर, तपाईँ यहाँबाट नि 2 दिन लाग्छ, 2 दिन बाइकमा गएर अनि हिँड्दै जाँदा पनि धेरै समय लाग्छ कि बुवा। तपाईँलाई यो बुढी गण्डकी हाइड्रो पावर भन्ने त सुन्नुभयो होला नि।
सुनेको हो।
हो, अब हामी त त्यो किनाराको माथि हो क्या जानुपर्ने अहिले बुवा हामी त होइन,
ए बुढी गण्डकी यता हो र?
यतै हो नि बुवा, धादिङमै हो नि।
धादिङै हो? ए
धादिङ र गोर्खाले छेउको ठाउँ हो नि त। अहिले चाहिँ हामी यो धादिङभित्रै हिँड्दा छौँ बुवा होइन। अनि अब उताबाट हाइवेबाट देख्नु भयो होला होइन, त्यहाँबाट चाहिँ उतापट्टि गोर्खा हुन्छ, यता धादिङ हुन्छ कि। अहिले हामी अब फेरि धादिङ र गोर्खाको यस्तै वार वार पार देख्छ कि गोर्खा र हामी त्यो ठाउँ पुग्नुपर्छ क्या। अब अहिले मुआब्जाहरू सबै पाइसक्यो बुवा, यो बोट बिरुवाको धरी पैसा आइसक्यो हेर्नु है।
ए हजुर।
अब सरकार यस्तो भएर अहिले हेर्नु न 2048 सालदेखि ऊ भएको ऊ भन्छ सुरु गरेको हेर्दा अहिले कति 82 भइसक्यो बुवा यस्तो।
बढ्दै बढ्दै जान्छ।
त्यही त नि, मेरो अङ्कल पनि मलाई थाहा त थिएन है। मेरो अङ्कल पसलहरू मेलहरू छ कि, अनि पहिला पहिला त बोका सोका काट्थ्यो कि पसलमा, अनि यसपालि किन काटेन भने त ए अनि धर्म बुद्धिस्टतिर लाग्यो भन्ने सुन्यो कि मैले नि। ए त्यस्तो भएपछि हानमार नहुने रहेछ, खान मिल्यो, खान मिल्छ मिल्दैन बुवा?
खाना त अब मिलिहाल्छ, सबैले खान्छ।
हजुर हजुर, क्रिस्चियनहरूले पनि खान्छ नि है बुवा मासु त?
यदि हजुर खान्छ।
हजुर
अब तैपनि अलिकति भए पनि अलि अलग्ग बस्यो नि गर्दा।
हजुर हजुर हजुर, हो हो, त्यो चाहिँ अब हाम्रो गाउँको चाहिँ पालिका भनेको त्यो हो, हाम्रो चाहिँ सिद्धलेक गाउँपालिका पर्छ, हाम्रो त्यही हो पालिका चाहिँ।
हजुर।
बाटो यस्तो छ हेर्नु।
ठिक छ।
देखेर पानीको छेउमा बस्नु मन लाग्यो।
हजुर। भनेपछि तपाईँ नेपालमा त धेरै ठाउँ घुम्यो होला बुवा?
अनि अब 40-50% त।
ए भएन, बिस्तारै अझ छँदैछ नि उनीहरू त।
हजुर,
अनि तपाईँहरू चाहिँ के मगर?
आले सामान आले
ए हाम्रो त्यो मलेखु चाहिँ, मलेखुको माछै फेमस छ नि बुवा।
मलेखुको माछा
यसो है भन्दाखेरि माछा चाहिँ पर्लै हो क्या यताको होटेलमा।
हो, माछा पनि पाउँदो रहेछ फेरि।
हजुर, यो चाहिँ हाम्रो पालिका बुवा।
ए राम्रो।
हजुर, त्यो चाहिँ हाम्रो सिद्धलेख गाउँपालिका।
अलिक बेसीमा रहेछ।
हजुर, बेसी बजारमै छ अलि अलिक गाउँतिरबाट त अलिक समय लाग्छ नि पालिका आउनलाई।
बोङचुङ
बुङचुङ यो चाहिँ बुवा। हजुर, यस्तै छ बुवा। अब हामी यहाँबाट काठमाडौँ जानलाई त बुवा होइन, बाइकमा त 1-1.5 घन्टामै पुगिन्छ कि।
हजुर,
तपाईँ त्यहाँबाट चाहिँ तपाईँ बसेको ठाउँबाट यहाँबाट हाम्रो समथिङ
हजुर हजुर। यताभित्र घर पुग्न गाउँ पुग्न चाहिँ कति टाइम के अरे किलोमिटर हो त?
17 पनि छैन होला बुवा।
ए
यहाँबाट यहीँबाट गन्दा पनि कि अलि अफरोड भएर है। यहाँ भन्दा नि हाइवे झन् बढी बिग्रेको थियो बुवा है।
हजुर,
अहिले त अझ धेरै 80% बनिसक्यो क्या बाटोहरू त।
ए
यो नागढुङ्गाको सोरुम मार्ग खोलेपछि झन् बबाल हुन्छ। दसैँतिर कोही कोही बेला खोलेको थियो बुवा। हाम्रो चाहिँ यहाँबाट काठमाडौँ जान चाहिँ नजिकै छ क्या बुवा,
बजार त नजिकै।
77-78 किलोमिटर होला क्या सायद।
तपाईँ डङबेसी बस्नुहुन्छ?
होइन, म धादिङ बेसी।
दार्जिलिङ बेसी नै बस्नुहुन्छ?
हजुर, उता सदरमुकामै बस्नुहुन्छ।
ए अनि सुरुङ मार्ग अहिले चलेको छैन?
सोरुम मार्ग चलेन नि त्यो बन्दैछ होइन। अब कहिलेदेखि चालु गर्छ। अस्ति नै दसैँतिर, दसैँभन्दा अगाडि एकचोटि खोलेको थियो, अब अहिले चाहिँ खोलेको छैन कि। खाजा साजा खाएर जाऊँ है बुवा।
यता काहीँ चिया खाएर जाउँ।
चिया पाउँछ। अरू खानुहुन्न तपाईँ
म अर्को खान्न
बियरहरू?
खान्न,
होइन, कहिल्यै नखाने हो कि?
सबै कुरा छोडियो। उहिले खाएँ नि, म अर्को छोरा है, घरमा अब जन्मिएपछि भाती जाँड खुवाएर
हजुर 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 हजुर।
त्यसले।
ल, मल बोक्ने भाइहरू है। अब हामी चाहिँ बुवा होइन, यहाँबाट ट्याक्क अब लेफ्टतिर लाग्नुपर्छ क्या होइन।
हजुर, ए
अब हामी यहाँ अलिअलि अब यसो चिया सिया के के हुन्छ होइन, खाऊँ।
ल फाइनली हामी त है बैरिनी भन्ने ठाउँमा आइपुगिसक्यो है। ल
बैरेनी।
बैरेनी।